नमस्कार सबैजनालाई, I welcome you all to Akul family. So in this session we'll be talking about तपाईँको क्लास 10 ICSE को इकोनोमिक्स को third chapter, that is price elasticity of demand है। यसको अगाडि I have already completed तपाईँको फ्याक्टर्स अफ प्रोडक्सन, त्यसको बादमा I have completed the theory of demand र आजको सेसनमा we'll talk about एकदम इम्पोर्टेन्ट टपिक, that is तपाईँको प्राइस एलास्टिसिटी अफ डिमान्ड। अब फर्स्ट कुरा एलास्टिसिटी भनेको के हो? फर्स्ट कुरा एलास्टिसिटी भनेको के हो? That is simple economics भाषामा भने यसलाई चाहिँ के भन्छ? डिग्री अफ रेस्पोन्सिभनेस भन्छ। डिग्री अफ रेस्पोन्सिभनेस के भन्छ यसलाई? Degree of responsiveness. अब के भन्नु खोज्दैछ? फर इक्जाम्पल एउटा तपाईँले इलास्टिक लिनुभयो, एउटा रबर ब्यान्ड या फिर इलास्टिक लिनुभयो अरे, ठिकै छ। त्यो एउटा तपाईँले के लिनुभयो, एउटा रबर ब्यान्ड या फिर इलास्टिक लिनुभयो, तपाईँले के फोर्स लाउनु हुँदैछ, फोर्स लगाएर के गर्नुहुन्छ, यसलाई तन्काउनु खोज्नुहुँदैछ। So when you apply the force अनि तपाईँले यो तन्काउनु हुँदैछ, के हुँदैछ तपाईँको फोर्सले कति यो इलास्टिक तन्किँदैछ, यसलाई नै के भन्छ? Degree of responsiveness. कसले रेस्पोन्ड गर्दैछ? यो इलास्टिकले रेस्पोन्ड गर्दैछ। कसको रेस्पोन्ड गर्दैछ? तपाईँले लगाएको फोर्समा यसले के गर्दैछ? रेस्पोन्ड गर्दैछ। What is elasticity? Elasticity भने यो रबर ब्यान्डको एलास्टिसिटी केमा डिपेन्ड गर्छ भनेको दुईटा चिजमा, मैले कति फोर्स लाउँदैछु, अर्को यो कति चेन्ज हुँदैछ, ठिकै छ। यसलाई नै के भन्छ? एलास्टिसिटी। सिम्पल भाषामा it is degree of responsiveness. Rubber band छ, यो रबर ब्यान्डलाई मैले तन्काउँदैछु, यो यसको एलास्टिसिटी कसरी चाल पाउँछ? मैले कति फोर्स अप्लाई गर्दैछु, केमा फोर्स अप्लाई गर्दैछु यो रबर ब्यान्डमा। सो यसलाई नै के हो? एलास्टिसिटी, सिम्पल भाषामा। सो तपाईँले गरेको चिजमा, तपाईँले अप्लाई गरेको चिजमा त्योले कति रेस्पोन्ड गर्दैछ त्यसलाई नै के भन्छ तपाईँको एलास्टिसिटी, ठिकै छ। र आजको सेसनमा हाम्रो टपिक नै के छ? That is your price elasticity of demand. भनेपछि क्वान्टिटी डिमान्डेड कसरी चेन्ज हुन्छ, के को कारणले गर्दाखेरि? तपाईँको प्राइसको कारणले गर्दा। अघि यो तपाईँको रबर ब्यान्ड थियो, यो रबर ब्यान्ड के हुँदैछ? चेन्ज हुँदैछ। के को कारणले गर्दा? Because I was applying a force. मैले के गर्दैछु? यसलाई तान्दैछु, मैले फोर्स अप्लाई गरेर यो रबर ब्यान्ड कति तन्किँदैछ, यसलाई के हुँदैछ? हाम्रो एलास्टिसिटी। अब त्यही चिज चाहिँ quantity demanded, so quantity demanded कति चेन्ज हुन्छ, घट्छ बढ्छ, के को कारणले गर्दाखेरि? प्राइस घटेको प्राइस बढेको कारणले गर्दा क्वान्टिटी डिमान्डेड कसरी चेन्ज हुन्छ, त्यसलाई नै हामी के भन्छ? Price elasticity. So अब सिम्पल भाषामा भन्नु पर्यो, what is price elasticity? So price elasticity, अब यसलाई हामीले के लेख्न सक्छ? EP पनि लेख्न सक्छ या फिर यसलाई ED पनि लेख्न सक्छ, that is elasticity of demand पनि लेख्न सक्छ। I repeat, यसलाई के लेख्न सक्छ हामीले? EP। So यो के हो तपाईँको एलास्टिसिटी, प्राइस एलास्टिसिटी, अनि ED पनि लेख्न सक्छ, that is elasticity of demand पनि लेख्न सक्छ। So price elasticity, so EP. So price elasticity भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको what is price elasticity? So price elasticity भनेको तपाईँको change in quantity demanded. So के हो तपाईँको क्वान्टिटी डिमान्डेड कसरी चेन्ज हुन्छ, के को कारणले गर्दा? तपाईँको प्राइस घट्नु बढ्नुको कारणले गर्दा तपाईँको क्वान्टिटी डिमान्डेड कसरी चेन्ज हुन्छ, त्यसलाई नै हामी के भन्छ? Price elasticity of demand. किन भन्दाखेरि चाहिँ just a minute, let me plug on the laptop, यसको चार्जर सकेको जस्तो भयो, just give a minute, just give a minute है। Okay, hopefully now I'm like म देखिँदैछ होला है। सो ल्यापटपको यो के भन्छ तपाईँको चार्जर कम्ती भएको कारणले गर्दा it went off. So just give minute, let me arrange the thing. Okay, I'm really sorry for the inconvenience. So मैले के भन्दै थिएँ भन्दाखेरि that is तपाईँको प्राइस एलास्टिसिटी। सो मैले लास्ट क्लासमा तपाईँले that is law of demand. So law of डिमान्डले के भन्छ? ल अफ डिमान्डले के भन्छ? That is job price बढ्छ तपाईँको के हुन्छ? क्वान्टिटी डिमान्डेड घट्छ। जब प्राइस घट्छ त क्वान्टिटी डिमान्डेड के हुन्छ? बढ्छ, keeping all other things constant. So भनेपछि प्राइस र डिमान्डको मध्ये के छ? एकदमै डरलाग्दो रिलेसन छ। भनेपछि डिमान्डलाई केले बेसी जस्तो एफेक्ट गर्दैछ? तपाईँको प्राइसले, keeping all other things constant according to the law of demand. अब त्यही चिज प्राइस एलास्टिसिटीमा छ। So change in quantity demanded, so quantity डिमान्डमा कस्तो प्रकारले चेन्ज हुँदैछ, के को कारणले गर्दाखेरि? तपाईँको प्राइसको कारणले गर्दा, त्यसलाई नै हामी के भन्छ? Price elasticity. So अब यहाँ हेरौँ। So what is elasticity? The elasticity of demand measures the responsiveness of the quantity demanded for a good to change in its price Price of other goods and change in the consumers income. भनेपछि जुन चाहिँ एलास्टिसिटी अफ डिमान्ड छ, यो एलास्टिसिटी अफ डिमान्ड हामीले कुन कति प्रकारले खोज्नु सक्छ। एउटा फर्स्ट कुरा हामीले के हुन्छ, price elasticity, that is quantity डिमान्डमा कसरी चेन्ज हुँदैछ, के को रेस्पेक्टले, हाम्रो प्राइसको रेस्पेक्टले। अर्को के छ तपाईँको इन्कम एलास्टिसिटी। इन्कम एलास्टिसिटी भनेपछि क्वान्टिटी डिमान्डमा कसरी चेन्ज हुँदैछ, के को कारणले गर्दा, इन्कमको कारणले गर्दा। अर्को के हुन्छ तपाईँको क्रस एलास्टिसिटी। क्रस एलास्टिसिटी, अब यो क्रस एलास्टिसिटी भनेको के हो, that is कुनै पनि गुडको क्वान्टिटी डिमान्डेड कस्तो प्रकारले चेन्ज हुन्छ with respect to change in price of अर्को गुड। फर इक्जाम्पल सब्सटिट्युट गुडको केसमा, सो कुनै पनि अर्को गुडको डिमान्ड कसरी घट्छ या फिर बढ्छ, के को कारणले गर्दा, अर्को गुडको प्राइसको कारणले गर्दाखेरि। यसलाई के भन्छ हामी क्रस एलास्टिसिटी। सो जुन चाहिँ आज हाम्रो टपिक छ that is elasticity of डिमान्डमा हामीले कतिवटा प्रकारको एलास्टिसिटी पढ्छ। हामीले एउटा प्राइस एलास्टिसिटी पढ्छ, अर्को हामीले इन्कम एलास्टिसिटी, अर्को हामी के पढ्छ क्रस एलास्टिसिटी। अनि यसको बेस के आउँछ तपाईँको न्युमेरिकल बोर्ड इक्जाममा आउनु सकिन्छ, ठिकै छ। अनि एउटा अल्फ्रेड मार्शल भन्ने एउटा इकोनोमिस्ट हुनुहुन्छ, उहाँले के दिनुभयो, that is he was the first economist to develop the concept of price elasticity of demand. उहाँले चाहिँ के दिनुभयो, that is price elasticity, जुन चाहिँ यो छ प्राइस एलास्टिसिटी, यो प्राइस एलास्टिसिटी अफ डिमान्डको के दिनुभयो, एउटा फर्मुला जस्तो दिनुभयो। के भन्ने दिनुभयो, that is ratio of a relative change in quantity demanded to a relative change in price. भनेपछि त्यो के भन्दैछ, that is ratio, के को रेसियो, क्वान्टिटी डिमान्डेडमा कति चेन्ज हुँदैछ with respect to change in price. So त्यसलाई चाहिँ के दिनुभयो, that is price elasticity भनेर कसले दिनुभयो, that is Alfred Marshall. So therefore Alfred मार्शलले के दिनुभयो, that is ED, that is elasticity of demand is equals to percentage change in demand for the good with respect to percentage change in price of the good. भनेपछि फर्मुला के भयो, that is percentage change in quantity for the good divided percentage change in price of the good. भनेपछि यो के हो तपाईँको प्राइस एलास्टिसिटी। अब यसलाई मैले कसरी क्यालकुलेट गर्नु सक्छु, यसलाई मैले कसरी क्यालकुलेट गर्नु सक्छु भन्दा that is EP, the price elasticity is equals to के भन्छ, percentage change in quantity demanded of a commodity by percentage change in price, ठिकै छ। अब पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेडलाई कसरी हामीले देखाउन सक्छ भन्दाखेरि that is your change in quantity, यो पर्सेन्टेज र पर्सेन्टेज त के भयो तपाईँको क्यान्सल आउट भइहाल्यो, यो पर्सेन्टेज र यो पर्सेन्टेज के भयो तपाईँको क्यान्सल आउट भयो। भनेपछि यसलाई के लेख्न सक्छु, that is change in quantity demanded. So delta, यो डेल्टा, यो this sign represent चाहिँ के हो, यसलाई डेल्टा भनेर रिप्रेजेन्ट गर्छ। यो डेल्टा भनेको के तपाईँको चेन्ज, जुन चाहिँ चेन्ज हुन्छ हामी त्यसलाई केले रिप्रेजेन्ट गर्छ, एउटा ट्राइङ्गल जस्तो सिम्बल हुन्छ, यसलाई के भन्छ हामी delta. So delta quantity demanded by के हुन्छ तपाईँको quantity demanded, that is original quantity demanded divided by के हुन्छ तपाईँको, that is your change in price divided by original price, ठिकै छ। अब यो पर्सेन्ट पर्सेन्ट क्यान्सल भयो भनेपछि यसलाई प्राइस एलास्टिसिटीलाई हामीले के लेख्न सक्छौँ, that is change in quantity demanded upon QD into, यो अब रेसिप्रोकल हुन्छ, सो यो डिभिजन छ, यो डिभिजनलाई मल्टिप्लाई गरेपछि यो माथि जान्छ, यो कता हुन्छ मुनि आउँछ। सो प्राइस बाई के हुन्छ तपाईँको चेन्ज इन के हुन्छ तपाईँको क्वान्टिटी, ठिकै छ। भनेपछि यसलाई के लेख्न सक्छु मैले, change in quantity demanded by change in price is equals to price by into price by quantity demanded, so original. So भनेपछि के आउँछ तपाईँको इपी को ultimate formula, so price elasticity is equals to के हुन्छ तपाईँको change in quantity demanded into price by change in price into quantity demanded. So this is the ultimate formula of price elasticity. So यसले के भन्छ, के भन्दैछ अब change in quantity demanded with respect to change in price, जहाँनिर पर्सेन्टेज पर्सेन्टेज क्यान्सल आउट भइहाल्यो। अनि ultimately what we can write price elasticity को formula, so price elasticity formula ultimately के लेख्न सक्छ हामीले, that is EP is equals to तपाईँको change in quantity demanded by change in price into तपाईँको के छ price, original price divided by original quantity demanded. So यो तपाईँको के भयो, this is a price elasticity को फर्मुला। अब विथ युजिङ this formula तपाईँको न्युमेरिकल आउन सक्छ आइसिएस एक्जामिनेसन। यो फर्मुला युज गरेर तपाईँले सबै प्रकारको के खोज्नु सक्छ, प्राइस एलास्टिसिटी खोज्नुहुन्छ, ठिकै छ। अब यही चिज चाहिँ यहाँनिर गर्दै गरेको छ, that is percentage method of measuring price elasticity of demand. यो मेथड चाहिँ कसले दिनुभएको, this method is given by the Alfred Marshall. कसले, Alfred Marshall, ठिकै छ। भनेपछि इडी, सो के हो यो तपाईँको, that is price elasticity of demand. So that is price elasticity डिमान्डको के हो, that is a percentage change in quantity demanded by percentage change in price. यो के हो, this is delta Q भनेको percentage change in quantity demanded by change in demanded divided by change in price divided by price is equals to ultimately answer कति आयो तपाईँको, त्यो अघि मैले गर्दै जस्तो change in quantity demanded by change in price into price into quantity. So this is the formula of तपाईँको प्राइस एलास्टिसिटी अफ डिमान्ड, ठिकै छ। अब यसको बादमा एक्जाम पर्सपेक्टिभबाट याद गर्नुपर्ने तपाईँको डिग्रिज अफ प्राइस एलास्टिसिटी, के याद गर्नु पर्यो, डिग्री अफ प्राइस एलास्टिसिटी। यसमा के के चिज याद गर्नु पर्यो भन्दाखेरि जब तपाईँको EP that is price elasticity चाहिँ के हुन्छ तपाईँको is equals to के हुन्छ, जिरो हुन्छ। अर्को इपी is के हुन्छ तपाईँको is equals to infinity हुन्छ। अर्को इपी is के हुन्छ तपाईँको ग्रेटर देन 1। अर्को के हुन्छ EP is less than 1। अर्को के हुन्छ that is EP is equals to 1। So जब एलास्टिसिटीको भ्यालु जिरोको बराबर हुन्छ, हेर्नुहोस् है त, जब एलास्टिसिटी प्राइस एलास्टिसिटीको भ्यालु के को हुन्छ जिरोको बराबर हुन्छ, तब यसलाई हामी के भन्छ, जब जिरोको बराबर हुन्छ EP is equals to 0, EP को भ्यालु एलास्टिसिटी भ्यालु जिरो आयो भने यसलाई के भन्छ हामी पर्फेक्टली इनएलास्टिक भन्छ, इनएलास्टिक, ठिकै छ। अनि जब इपी को भ्यालु चाहिँ के आउँछ इन्फिनिटी आउँछ, यसलाई हामी के भन्छ पर्फेक्टली एलास्टिक भन्छ, पर्फेक्टली एलास्टिक भन्छ। अनि इपी को value greater than 1, so greater than 1 आयो भने यसलाई के भन्छ हामी रिलेटिभली के भन्छ यसलाई हामी एलास्टिक भन्छ, ठिक छ। अनि लेसर देन 1 आयो भने हामीले यसलाई के भन्छ रिलेटिभली इनएलास्टिक भन्छ, ठिक छ। अनि इक्वल्स टु 1, सो इपी को भ्यालु के आयो इक्वल्स टु 1 आयो भने हामी यसलाई के भन्छ युनिटरी एलास्टिक भन्छ, ठिक छ। So give EP equals to 0, EP is equals to infinity, EP is greater than 1, EP is less than 1 is equals to 1। अब यसको के याद भन्नु पर्यो तपाईँलाई, यसको स्लोपको जुन चाहिँ प्राइस एलास्टिसिटीको जुन चाहिँ डिमान्ड कर्भको स्लोप छ, त्यो स्लोपको याद हुनु पर्यो कि स्लोप के के हुनुपर्छ भनेर। सो त्यही सब चिज चाहिँ आजको सेसनमा एकदम इम्पोर्टेन्ट छ, त्यसलाई हामी बिस्तारैसँगले बुझौँ। अब त्यही कारणले गर्दा चाहिँ यो टेबल छ, यो टेबललाई चाहिँ एकदम बुझ्नु भयो भने त वेल एन्ड गुड। सो जसले बुझ्नुहुन्छ यो टेबल वेल एन्ड गुड, जसले बुझ्नु होइन यो टेबल रटेर गयो भने के हुन्छ तपाईँको, that is it is relatively easier to identify things in your examination, एकदमै प्लस हुन्छ। बुझ्नेले त बुझिहाल्नुहुन्छ, नबुझ्नेले यो रटेर पनि जानु पर्यो। सो ठिकै छ, म एक्सप्लेन गर्छु के भन्नु खोज्दैछु। फर्स्ट कुरा हेर्नुहोस् त, फर्स्ट कुरा म के गर्छु that is perfectly inelastic. हेर्नुहोस् त, so perfectly inelastic, so perfectly inelastic भनेको यो जति नै तन्काउँ, जुन चाहिँ अघिको रबर ब्यान्ड छ त्यो रबर ब्यान्डलाई मैले जति नै तन्काउँ, जति नै फोर्स लगाऊँ यो तन्किँदै तन्किँदैन। सो यसलाई के भन्छ तपाईँको पर्फेक्टली इनएलास्टिक। भनेपछि प्राइसलाई घटाउ कि बढाउ कि जेसुकै गर तिम्रो क्वान्टिटी डिमान्डै चेन्जै हुँदैन, यसलाई के भन्छ पर्फेक्टली इनएलास्टिक। फेरि भन्छु, सो जुन चाहिँ रबर ब्यान्ड छ त्यसलाई अघि मैले पुरा तन्काउँदाखेरि पुरा तन्किँदैछ, अब जति नै मैले यसलाई तन्काउनु खोजेँ नि यो रबर ब्यान्ड तन्किँदै तन्किँदैन। अब त्यसलाई के भन्छ तपाईँको एलास्टिसिटी के छ that is zero छ भने पर्फेक्टली के हो इनएलास्टिक हो। सो यसलाई पर्फेक्टली इनएलास्टिक भन्छ, पर्फेक्टली इनएलास्टिक, ठिक छ। पर्फेक्टली इनएलास्टिक जहाँनिर चाहिँ इपी is equals to के हुन्छ जिरो हुन्छ। अब यसको डायग्राम कस्तो हुन्छ, that is यो एक्सिसमा के हुन्छ तपाईँको प्राइस हुन्छ, यो एक्सिसमा के हुन्छ तपाईँको क्वान्टिटी डिमान्डेड हुन्छ, यो जिरो भ्यालु, यो why value, यो एक्स भ्यालु, ठिकै छ। अब के हुन्छ तपाईँको यो क्वान्टिटी डिमान्डेड के हुन्छ, यो एक्सिसमा क्वान्टिटी डिमान्डेड हुन्छ, यो क्वान्टिटी डिमान्डेड के हुन्छ फिक्स हुन्छ, यो क्वान्टिटी डिमान्ड फिक्स हुन्छ, चाहे प्राइस घटाउ चाहे प्राइस बढाउ चाहे प्राइस जेसुकै होस् तपाईँको यो क्वान्टिटी डिमान्डेड के हुन्छ तपाईँको फिक्स हुन्छ। अनि this is your demand curve. So यो के हो तपाईँको डिमान्ड कर्भ। यो डिमान्ड कर्भ कस्तो छ, it is vertical, vertical भनेपछि तपाईँको जब पर्फेक्टली इनएलास्टिक हुन्छ, पर्फेक्टली इनएलास्टिक हुन्छ तपाईँको एलास्टिसिटीको भ्यालु कति हुन्छ इक्वल्स टु जिरो हुन्छ। अनि डिमान्ड कर्भ कस्तो हुन्छ तपाईँको भर्टिकल हुन्छ, किनभने यसमा प्राइस घटोस् बढोस् तपाईँको क्वान्टिटी डिमान्डेड के हुन्छ कन्स्ट्यान्ट हुन्छ, एउटै हुन्छ, यो भर्टिकल्ली बस्छ, केही चेन्ज हुँदैन। So EP is equals to 0, elasticity के छ जिरो छ, जति नै प्राइस बढाउ घटाउ तर तिम्रो क्वान्टिटी डिमान्डेड चेन्ज हुँदैन, एउटै बसिरहन्छ। सो यो के हो तपाईँको पर्फेक्टली इनएलास्टिक। अब के गरौँ पर्फेक्टली एलास्टिक हेरौँ। Perfectly elastic, perfectly elastic भनेको के that is अलिकति तन्काएर मैले यो रबर ब्यान्डलाई अलिकति तन्काएर यो कसो तन्काएर लत्ता तत्ता तन्काएर मैले अघि जति फोर्स लगाउँदा पनि तन्केको छैन, यो इनएलास्टिक पर्फेक्टली इनएलास्टिक हो। अब पर्फेक्टली एलास्टिक भनेको मैले अलिकति तन्काउँदा नि यो कस्तो तन्केर लत्ता तत्ता तन्केरे, भनेपछि त्यसलाई के भन्छ तपाईँको पर्फेक्टली इलास्टिक। झन् यहाँ इपी के छ तपाईँको इन्फिनिटी, इपी कति हुन्छ, इपीको भ्यालु कति हुन्छ, इन्फिनिटी आउँछ। भनेपछि अलिकति चेन्ज भयो प्राइसमा तपाईँ क्वान्टिटी डिमान्ड कसरी चेन्ज हुन्छ, यति चेन्ज हुन्छ। सो अब यादै छैन कि कतिसम्म जान सक्छ, त्यसलाई के भन्छ हाम्रो पर्फेक्टली इलास्टिक। अब यसको डायग्राम कस्तो हुन्छ तपाईँको, यो एक्सिसमा पी भ्यालु, यो एक्सिसमा जिरो, यो तपाईँको क्वान्टिटी डिमान्डेड। अब के हुन्छ तपाईँको यस्तो हुन्छ, यो के हो तपाईँको demand curve, demand curve. So perfectly इलास्टिकको demand curve कस्तो हुन्छ तपाईँको, that is तपाईँको हराइजेन्टल हुन्छ, हुन्छ हराइजेन्टल। भनेपछि प्राइस अलिकति घटाउ या फिर प्राइस अलिकति बढाउ। सो प्राइस अलिकति घटाइदियो भने तपाईँको क्वान्टिटी डिमान्डेड कस्तो हुन्छ, इन्फिनिटीसम्म इन्क्रिज हुनसक्छ। प्राइस अलिकति बढाइदियो भने तपाईँको क्वान्टिटी डिमान्ड कति डिक्रिज हुन्छ, इन्फिनिटीसम्म डिक्रिज हुनसक्छ। सो त्यसै कारण गरेर यसलाई हामीले के रिप्रेजेन्ट गर्छ, डिमान्ड कर्भ कस्तो हुन्छ तपाईँको हराइजेन्टल हुन्छ। That is अलिकति प्राइस घटायो भने तपाईँको के हुन्छ, डिमान्ड अचानक यति इन्फिनिटीले बढ्छ, अलिकति बढायो भने इन्फिनिटीले घट्छ। सो त्यसै कारण पर्फेक्टली इलास्टिक भनेको के हो, that is EP is equals to infinity, ठिकै छ। त्यसको बादमा के छ तपाईँको, that is a relatively elastic, relatively elastic. Relatively elastic भनेको that is elasticity, price elasticity कति हुन्छ, is greater than 1। So price इलास्टिसिटीको value कति हुन्छ, 1 भन्दा के हुन्छ तपाईँको ठुलो हुन्छ। भनेपछि यो तपाईँको कति छ, 0 छ, यो यहाँ के छ तपाईँको क्वान्टिटी डिमान्डेड छ, यहाँ के छ तपाईँको प्राइस छ। फर इक्जाम्पल यो तपाईँको के अरे एउटा यो प्राइस छ अरे, इनिसियल प्राइस, यो के छ तपाईँको क्वान्टिटी डिमान्डेड छ, के छ, ठिकै छ, यो छ अरे, ठिक छ। अब के हुन्छ भन्दाखेरि तपाईँको अलिकति प्राइस बढ्यो अरे, प्राइस कति बढ्यो अरे तपाईँको अलिकति प्राइस बढ्यो अरे। अलिकति प्राइस बढ्दा तपाईँको क्वान्टिटी डिमान्ड स्वात्तै घट्यो अरे, पुरा निकै घट्यो अरे। अलिकति प्राइस बढाउँदा तपाईँको क्वान्टिटी डिमान्डेड कति भयो अरे, पुरा घट्यो अरे, ठिक छ। अलिकति प्राइस बढ्यो तपाईँको यो के पी वानबाट पीबाट पी वान भयो, अलिकति तपाईँको क्वान्टिटी डिमान्डेड बढ्यो, जस्ट मिनट, यसको अलिकति फिगर बन्दैन, ठिकै छ। अब एकपल्ट हेर्नुहोस्, पर रिलेटिभली इलास्टिक के भन्दैछ भन्दाखेरि यहाँनिर प्राइस छ, यहाँनिर के छ तपाईँको क्वान्टिटी डिमान्ड, ठिकै छ। यो पहिला इनिसियल प्राइस छ तपाईँको पी छ, यो इनिसियल तपाईँ त्यसको बाद यो के छ तपाईँको यो इनिसियल क्वान्टिटी डिमान्डेड छ। सो प्राइस कतिले बढ्यो तपाईँको अलिकतिले मात्रै बढ्यो, तपाईँको प्राइस कस्तो बढ्यो, अलिकतिले मात्रै बढ्यो प्राइस, तर तपाईँको क्वान्टिटी डिमान्डेड चाहिँ के भयो, पुरा क्वान्टिटीले घट्यो। फर यहाँनिर अलिकति बढ्दैछ, यहाँनिर कतिले घट्दैछ, क्वान्टिटी डिमान्डेड निकैले घट्दैछ। सो यस्तो खालको चिजलाई चाहिँ के भन्छ तपाईँको रिलेटिभली इलास्टिक भन्छ। किन भन्दाखेरि चाहिँ फर इक्जाम्पल यहाँ भयो तपाईँको, अब यो के छ, अब यो डट र यो डटलाई तपाईँले जब जोड्नुहुन्छ अब यो के भयो तपाईँको डिमान्ड कर्भ, डिमान्ड कर्भ, ठिकै छ। अब यो डिमान्ड कर्भ कस्तो छ तपाईँको रिलेटिभली फ्ल्याटर डिमान्ड कर्भ छ, कस्तो फ्ल्याटर छ, कस्तो छ फ्ल्याटर छ। किनभने तपाईँको यहाँ प्राइस कति बढ्यो, अलिकति मात्रै प्राइस बढ्यो, प्राइस कति बढ्यो अलिकति मात्रै बढ्यो, तर क्वान्टिटी डिमान्डेड कति घट्यो, निकै घट्यो नि त। यो के छ तपाईँको इलास्टिक रेस्पोन्ड गर्दैछ, तर त्यस्तो अघिको इन्फिनिटी लेभलमा पनि गरेको छैन, तर के छ तपाईँको यहाँनिर अलिकति प्राइस बढ्दैछ, तपाईँको क्वान्टिटी डिमान्ड कति घट्दैछ, पुरा घट्दैछ। यसलाई के भन्छ हामी रिलेटिभली इलास्टिक भन्दैछ। भनेपछि यहाँनिर रेस्पोन्ड गर्दैछ, तर त्यस्तो भयङ्कर अघिको इन्फिनिटी लेभलले पनि गरेको छैन, तर रेस्पोन्ड गर्दैछ। अलिकति प्राइस घट्नु बित्तिकै के हुँदैछ तपाईँको क्वान्टिटी डिमान्डेड अलिकति प्राइस बढ्नु बित्तिकै पीबाट P1 भयो, त्यतिखेर क्वान्टिटी डिमान्डेड क्युडीबाट कति भयो, QD1 भयो। सो भनेपछि कति घट्दैछ तपाईँको, यति बढ्नुको कारणले, यति बढ्नुको कारणले कति घट्दैछ, यति घट्दैछ। भनेपछि यसलाई के भन्छ हामी रिलेटिभली इलास्टिक, जहाँ चाहिँ EP is greater than 1 हुन्छ इलास्टिसिटीको भ्यालु। अनि डिमान्ड कर्भ कस्तो हुन्छ, यो फ्ल्याटर डिमान्ड कर्भ हुन्छ, के छ। अब अर्को बुझौँ हामीले रिलेटिभली इनइलास्टिक, रिलेटिभली इनइलास्टिक, ठिकै छ। अब रिलेटिभली इनइलास्टिकको केसमा के हुन्छ, that is यहाँनिर के छ तपाईँको प्राइस छ, यहाँनिर के छ तपाईँको क्वान्टिटी डिमान्डेड छ। यो तपाईँको इनिसियल प्राइस अरे, यो तपाईँको इनिसियल प्राइस अरे, यो तपाईँको इनिसियल क्वान्टिटी अरे। सो तपाईँको के भयो अरे, that is price निकैले घट्यो अरे। सो यत्रो लेभलले तपाईँको के भयो अरे, प्राइस पीबाट P1 भयो अरे, तर क्वान्टिटी डिमान्डेड अलिकति मात्रै बढ्यो अरे। यो के भयो तपाईँको Q1।
भनेपछि यस्तो डिमान्ड कर्भलाई, यस्तो डिमान्ड कर्भ कस्तो हुन्छ तपाईँको, यो डिमान्ड कर्भ एकदमै कस्तो हुन्छ, स्टिप हुन्छ। यो डिमान्ड कर्भ कस्तो भयो तपाईँको, डिमान्ड कर्भ के भयो तपाईँको, एकदम स्टिप, ठिक छ। यहाँनिर के हुँदैछ तपाईँको, प्राइस कतिले घट्दैछ तपाईँको, एकदम बेसीले तपाईँको प्राइस घट्दैछ, तपाईँको क्वान्टिटी डिमान्डेड कतिले बढ्दैछ, अलिकतिले मात्रै बढ्दैछ, ठिक छ। प्राइस यत्रोले घट्दैछ अनि प्राइस कस्तो निकैले घट्दैछ तपाईँको, तर क्वान्टिटी डिमान्डेड अलिकतिले मात्रै बढ्दैछ। यस्तो चिजलाई चाहिँ के भन्छ हामी रिलेटिभली इनएलास्टिक, that is EP को भ्यालु चाहिँ कति हुन्छ, that is less than 1। Job EP को भ्यालु लेस देन 1 हुन्छ तपाईँको के हुन्छ, डिमान्ड कर्भ कस्तो हुन्छ, एकदमै स्टिप हुन्छ। अनि प्राइस जति नै घटे पनि त्यसको बादमा क्वान्टिटी डिमान्डेड रेस्पोन्ड कति गर्छ, कम्ती गर्छ। अब एलास्टिकमा चाहिँ के गर्दैथ्यो तपाईँको, that is price अलिकति बढ्यो, प्राइस अलिकति घट्यो भने क्वान्टिटी डिमान्डेड निकै रेस्पोन्ड गर्छ, भने चाहिँ अलिकति फोर्स लगाउँदाखेरि निकै रेस्पोन्ड गर्छ, ठिकै छ। तर अब तपाईँको यहाँनिर रिलेटिभली इनएलास्टिकमा के हुन्छ, प्राइस निकैले घट्छ तर क्वान्टिटी डिमान्डेड कम्तीले खालि बढ्छ, प्राइस निकैले बढ्यो भने क्वान्टिटी डिमान्डेड कम्तीले मात्रै के गर्छ, घट्छ। सो यो के हो तपाईँको रिलेटिभली इनएलास्टिक। र अर्को के छ तपाईँको भन्दाखेरि that is a unitary elastic, unitary elastic, ठिक छ। युनिटरी एलास्टिकमा के छ भन्दाखेरि तपाईँको that is EP को भ्यालु चाहिँ कति हुन्छ तपाईँको इक्वल्स टु 1। त्यो एलास्टिसिटीको भ्यालु कति तपाईँको EP is equals to 1। अब के केस हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको यो एक्सिसमा के हुन्छ तपाईँको प्राइस हुन्छ, यो एक्सिसमा के हुन्छ क्वान्टिटी डिमान्डेड। भनेपछि अब यहाँनिर तपाईँको यो इनिसियल यो के छ तपाईँको प्राइस छ, यो के छ तपाईँको इनिसियल क्वान्टिटी छ। अब जति युनिटले रेसियोमा तपाईँको के गर्यो प्राइस बढ्यो, तो कति तपाईँको जति रेसियोमा तपाईँको प्राइस बढ्यो त्यति नै रेसियोमा तपाईँको के घट्छ क्वान्टिटी। सो एउटै युनिटमा भन्नु खोजेको that is constant अमाउन्टमा, ठिक छ। अनि यो दुइटालाई हामीले कनेक्ट गरेपछि के हुन्छ तपाईँको that is यो will be a के हुन्छ, this is a demand curve, demand curve. अनि के भन्दैछ that is जति युनिटले प्राइस बढ्छ, जति युनिटले प्राइस बढ्छ त्यति युनिटले के भयो तपाईँको क्वान्टिटी डिमान्डेड घट्यो। फेरि जति युनिटले प्राइस घट्छ, सो जति युनिटले प्राइस घट्छ त्यति युनिटले तपाईँको के हुन्छ क्वान्टिटी डिमान्डेड पनि के हुन्छ बढ्छ। सो यसलाई चाहिँ के भन्छ हाम्रो that is a price यो युनिटरी एलास्टिक, जहाँ चाहिँ इपी को भ्यालु के हुन्छ तपाईँको इक्वल्स टु 1। अब सब त्यही चिज नै यहाँ लेखेको छु मैले, हेर्नुहोस् है त। फर्स्ट मैले के गरेँ EP is equals to 0, so EP is equals to 0 perfectly के हो यो इनएलास्टिक हो। सो जहाँनिर चाहिँ तपाईँको के हुन्छ सेप के हुन्छ भर्टिकल हुन्छ। सो मेरो के छ यहाँनिर सेप भर्टिकल छ, ठिकै छ। अनि त्यसको बादमा के छ तपाईँको के छ इनएलास्टिक छ। सो एलास्टिक के हो त that is EP is equals to infinity, perfectly elastic, जहाँनिर के हुन्छ तपाईँको हराइजेन्टल। यो कस्तो छ तपाईँको, यो कस्तो छ तपाईँको हराइजेन्टल, ठिकै छ। त्यसको बादमा के छ रिलेटिभली एलास्टिक। सो रिलेटिभली एलास्टिकमा के छ तपाईँको that is a relatively elastic, that is EP is greater than 1। So greater than 1 छ भने के हुन्छ तपाईँको फ्ल्याटर हुन्छ। सो मेरो के छ यहाँनिर फ्ल्याटर छ, फ्ल्याटर, ठिक छ। त्यसको बादमा के छ तपाईँको यहाँनिर रिलेटिभली इनएलास्टिक छ। सो रिलेटिभली इनएलास्टिक के छ स्लोप तपाईँको स्टिप छ, के छ तपाईँको स्टिप छ। Let's see यहाँनिर के लेखेको छ यहाँनिर इनएलास्टिक। सो रिलेटिभली इनएलास्टिक के छ तपाईँको यहाँनिर के छ स्टिपर छ। अनि अब what is rectangular hyperbola भनेको चाहिँ that is जति अमाउन्टले प्राइस बढ्दैछ त्यति अमाउन्टले तपाईँको क्वान्टिटी घट्दैछ, जति अमाउन्टले तपाईँको के घट्दैछ प्राइस घट्दैछ त्यति अमाउन्टले क्वान्टिटी डिमान्डेड बढ्दैछ। सो यतिखेर चाहिँ तपाईँको कन्सट्यान्ट युनिटमा के हुन्छ एउटा रेक्ट्याङ्गल सेप बनिन्छ, त्यसलाई नै के भन्छ हामी रेक्ट्याङ्गल हाइपरबोला भन्दैछ। फर इक्जाम्पल यो इमेजमा हेर्नुहोस् है त, यहाँ के भन्दैछ तपाईँको that is a rectangle सेपमा के बनिँदैछ यहाँनिर यो बनिँदैछ। यसलाई के भन्छ हामी रेक्ट्याङ्गल हाइपरबोला भन्छ। किन जति युनिटले प्राइस बढ्दैछ त्यति युनिटले क्वान्टिटी घट्दैछ, जति युनिटले प्राइस घट्दैछ त्यति युनिटले क्वान्टिटी बढ्दैछ। सो के हुन्छ तपाईँको यहाँनिर एउटा स्ट्यान्डर्ड रेक्ट्याङ्गल सेप बनिँदैछ, त्यसलाई के भन्छ हामी rectangular hyperbola, that is unitary elastic, जहाँनिर चाहिँ इपी is equals to कति हुन्छ 1। So this is all about elasticity. अनि यो डायग्रामहरू सबै यहाँ लेख्न सक्नु पर्यो, that is perfectly इनएलास्टिकको यस्तो डायग्राम हुन्छ, त्यसको बादमा पर्फेक्टली एलास्टिकको के यस्तो हुन्छ, यस्तो हुन्छ। इनएलास्टिकको कस्तो हुन्छ तपाईँको स्टिपर हुन्छ, तपाईँको एलास्टिकको कस्तो हुन्छ तपाईँको that is you एलास्टिकको के हुन्छ फ्ल्याटर, अनि यो के हुन्छ तपाईँको that is a rectangular hyperbola, that is unitary elastic. जहाँ चाहिँ इपीको यसमा इपीको भ्यालु के हुन्छ, इपीको भ्यालु यसमा तपाईँको 0, यसमा इपीको भ्यालु के हुन्छ इन्फिनिटी, यसमा इपीको भ्यालु कति हुन्छ तपाईँको that is less than 1, less than 1। यसमा के हुन्छ ग्रेटर देन 1, यसमा इक्वल्स टु 1। यो चिज याद गर्नु भने यस्तो तपाईँले कुनै पनि आन्सर्सलाई मिलाएर, जस्तो क्वेसन आए पनि आन्सर्सलाई मिलाएर बुझ्नु सक्नुहुन्छ। त्यही चिज भने मैले जुन चाहिँ रबरको जस्तै, सो प्राइस अलिकति अब एकपल्ट रिभिजन गरेको, that is अलिकति पनि प्राइसमा चेन्ज भयो अरे, अलिकति प्राइसमा चेन्ज भएको कारणले गर्दाको डिमान्डमा पुरा चेन्ज, इन्फिनिटीमा चेन्ज भयो, त्यसलाई के भन्छ? Perfectly elastic. So प्राइसमा जति नै चेन्ज भए पनि तपाईँको क्वान्टिटी डिमान्डेड चेन्ज नभएर एउटै चिज बसिरह्यो भने त्यसलाई के भन्छ? Perfectly inelastic. र निकै प्राइस चेन्ज गर्दा तपाईँले पुरा लेभलमा प्राइस चेन्ज गर्दा क्वान्टिटी डिमान्डेड अलिकति मात्रै चेन्ज भयो भने त्यसलाई के भन्छ तपाईँको? Relatively inelastic. तर प्राइस अलिकति चेन्ज गर्नुहुन्छ, क्वान्टिटी डिमान्ड निकैले चेन्ज भयो भने त्यसलाई के भन्छ? इलास्टिक। अनि जति प्राइस चेन्ज भयो त्यति युनिटले क्वान्टिटी डिमान्डेड चेन्ज भयो भने त्यसलाई के भन्छ हामी? Unitary elastic. So this is all about the price elasticity. अब मैले अघि भने that is elasticity of demand measure गर्नुको लागि हाम्रो के के छ तपाईँको? एउटा प्राइस इलास्टिसिटीले मेजर गर्नु सक्छ, अर्को इन्कम इलास्टिसिटी, अर्को क्रस इलास्टिसिटी। भर्खर हामीले के गर्यो? प्राइस इलास्टिसिटी कसरी निकाल्यो हामीले? प्राइस इलास्टिसिटी, that is हामीले कसरी निकाल्यो? प्राइस इलास्टिसिटी कसरी निकाल्यो? That is के भन्दैछ? Percentage change in quantity demanded of a commodity divided by percentage change in price भन्दैछ। यो पर्सेन्टेज र पर्सेन्टेज के भयो? क्यान्सल आउट भयो। अनि त्यसको बाद चेन्ज इन क्वान्टिटी डिमान्डेडलाई के गर्छ? That is change in quantity demanded by original quantity demanded divided by change in price divided by original price. ठिकै छ। अब पर्सेन्ट क्यान्सल भयो। अब यसलाई लेख्दा हामीले के लेख्छ? That is change in quantity demanded by change in price into price into upon quantity demanded. So यो कसको फर्मुला? तपाईँको प्राइस इलास्टिसिटीको फर्मुला हो। अनि यसले हाम्रो के निक्लिन्छ? That is price elasticity of demand. अब त्यसरी नै अर्को के छ method? That is income elasticity. So income elasticity कसरी मेजर गर्छ हामीले? Income elasticity. अब इन्कम इलास्टिसिटीमा जसरी प्राइस इलास्टिसिटीमा के थियो, that is तपाईँको कस्तो प्रकारले क्वान्टिटी डिमान्डेड चेन्ज हुन्छ with respect to change in price. अब इन्कम इलास्टिसिटीमा चाहिँ कस्तो प्रकारले क्वान्टिटी डिमान्डेड चेन्ज हुन्छ with respect to change in income. So कसरी इन्कम चेन्ज हुन्छ त्यही हिसाबले तपाईँको के चेन्ज हुन्छ? अब डिमान्ड चेन्ज हुन्छ। भनेपछि यसको के लेख्नु पर्यो? That is percentage change in quantity demanded of a commodity divided by percentage change in income. ठिकै छ। अब इन्कमलाई हामीले केले रिप्रेजेन्ट गर्छ? हमेसा वाइले रिप्रेजेन्ट गर्छ। ठिकै छ। अब भनेपछि यसलाई म के लेख्न सक्छु? That is percentage change in quantity demanded by that is original quantity demanded divided by percentage change in income divided by original income. यो पर्सेन्टेज पर्सेन्टेज त के भयो? क्यान्सल आउट भयो। भनेपछि इन्कम इलास्टिसिटी हामीले कसरी लेख्न सक्छ क्यालकुलेसनमा? That is percentage change in quantity demanded delta QD divided by delta Y. Delta Y को change in income that is into के आउँछ तपाईँको? That is income divided by quantity demanded. So this would be a final answer for your income elasticity. कसरी क्यालकुलेट गर्नु, ठिकै छ। इन्कम इलास्टिसिटी हामीले कसरी क्यालकुलेट गर्छ? अलिक यहाँ अलिकति मैला भयो, सो अलिकति लेखिदिउँ। सो इन्कम इलास्टिसिटीको फर्मुला क्यालकुलेट गर्नु that is के भयो तपाईँको? Delta QD, so change in quantity demanded by के हुन्छ तपाईँको? चेन्ज इन इन्कम इन्टु तपाईँको के छ? Income, original income divided by original quantity demanded. So this is the formula for income elasticity. So अब इन्कम इलास्टिसिटीमा के हुन्छ? कुनै पनि क्वान्टिटी डिमान्डेडको कस्तो प्रकारले चेन्ज हुन्छ, के को कारणले गर्दा? With respect to change in income. Income change हुँदा तपाईँको क्वान्टिटी डिमान्डेड कसरी चेन्ज हुन्छ, त्यसलाई हामी के भन्छ? Income elasticity. अर्को एउटा टपिक छ, के भन्छ हामी? क्रस इलास्टिसिटी। के भन्छ? Cross elasticity. Cross elasticity. अब क्रस इलास्टिसिटी भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कमोडिटीको डिमान्ड, कुनै पनि कमोडिटीको डिमान्ड, फर इक्जाम्पल यो एक्स कमोडिटी छ अरे, एउटा एक्स गुड छ अरे, यसको डिमान्ड कसरी बढ्छ, यसको डिमान्ड कसरी घट्छ, के को रेस्पेक्टमा? चेन्ज इन प्राइस, के को प्राइस, प्राइस अफ अर्को कमोडिटी से why commodity. ठिकै छ। फर इक्जाम्पल हामीले अघि जस्तो सब्सटिट्युट गुडमा भनेको छ, that is टीको प्राइस बढेको र घटेको कारणले गर्दा। सो यदि टीको प्राइस बढेको र घटेको कारणले गर्दा हाम्रो कफीको प्राइस, हाम्रो कफीको डिमान्ड सरी के हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छ? क्रस इलास्टिसिटीले मेजर गर्नु सक्छ। सो टीको प्राइस बढ्यो या फिर टीको प्राइस घट्यो भने चाहिँ हाम्रो कफीको डिमान्डलाई के हुन्छ त्यो मेजर गर्नु चाहिँ कसरी मेजर गर्छ हामीले? Cross elasticity. अब यसको फर्मुला के छ? यसको फर्मुला के छ हेर्नुहोस् है त।
त्यसको फर्मुला के छ भन्दाखेरि that is percentage change in quantity demanded of commodity X। That is कुन चाहिँ यो एक्स जो कमोडिटी छ, यो एक्स कमोडिटीको क्वान्टिटी डिमान्डेड कस्तो प्रकारले चेन्ज हुन्छ, यो एक्स कमोडिटीको क्वान्टिटी कस्तो प्रकारले चेन्ज हुन्छ with respect to change in price of commodity Y। त्यो के को कारणले गर्दा यो एक्स को डिमान्ड कस्तो प्रकारले चेन्ज हुन्छ, के को कारणले गर्दा, वाई को प्राइसको कारणले गर्दा। भनेपछि यसलाई के लेख्न सक्छु मैले, that is change, यो पर्सेन्टेज क्यान्सलमा change in quantity demanded of X, यो मुनि लेख्छु मैले quantity demanded of X divide by quantity demanded of के हुन्छ तपाईँको quantity demand of X divided by के को प्राइस, वाई कमोडिटीको price. So change in price of commodity Y divided by original price of Y। त्यसलाई के लेख्न सक्छ, that is Q, यसलाई के लेख्न सक्छ, that is delta QDX divided by delta price of Y into यो के भयो तपाईँको इन्टु यो एक्स हो, यो चाहिँ के हो तपाईँको इन्टु क्रस इन्टु के आउँछ तपाईँको price of Y divided by यो के हो तपाईँको quantity demanded of X। So this is formula of cross elasticity. So cross elasticity भनेको के हो, that is कुनै पनि कमोडिटीको डिमान्ड घट्छ या फिर बढ्छ, के को कारणले गर्दा अर्को कमोडिटी सब्स्टिट्युट गुडको कमोडिटीको दाम बढ्यो भने घट्यो भने के हुन्छ, यसलाई के भन्छ हामी cross elasticity. So this is all about elasticity chapter. यसलाई के पनि छैन, यसमा बेसिकली के आउँछ तपाईँको न्युमेरिकल आउँछ। सो यो तिनवटा फर्मुला याद छ भने यो तिनवटा फर्मुला, यो तिनवटा, यो फर्मुला एउटा, यो फर्मुला इन्कम इलास्टिसिटीको अनि यो क्रस इलास्टिसिटीको फर्मुला तपाईँहरूलाई राम्रोसँगले याद छ भने चाहिँ के गर्नु सक्छ तपाईँले यो सबै जुन चाहिँ इलास्टिसिटी च्याप्टरको डल्ले तपाईँले के गर्नु सक्छ आरामले सल्भ गर्नु सक्नुहुन्छ। अनि यो टेबल याद छ अनि यो टेबल एकदम बखुबीले याद छ र तपाईँको यो डायग्रामलाई तपाईँले मजाले दिमागमा हाल्नु सक्नुभयो भने यो डायग्राम, यो ग्राफिकल रिप्रेजेन्टेसन भनेपछि क्रस यो elasticity of demand is an the most easiest chapter in the entire syllabus of economics जस्तो मलाई लाग्छ। So it differs from everyone's perspective. तर I feel कि त्यही कारण मैले यसलाई एकदम डिटेलमा तपाईँलाई नोट्सहरू बनाएर पढाएन, because यो च्याप्टरबाट खालि कन्सेप्चुअल पार्ट आउँछ कि यो डायग्रामले के भन्दैछ, यो फिगरले के भन्दैछ, या फिर यो कन्सेप्टमा कुन चाहिँ न्युमेरिकल लाग्छ। सो यो सब चिजहरू मात्रै आउँछ। That's why अब न्युमेरिकल पार्ट र जुन चाहिँ म क्वेसन सल्भ गर्छु त्यो अपकमिङ क्लासेसहरूमा डेफिनेटली म पास्ट इयरको आइसिएससी डल्लै सल्भ गरेर तपाईँको एउटा कम्प्रिहेन्सिभ वेमा न्युमेरिकल्सदेखि लिएर क्वेसन्सहरू सल्भ गर्छु। अहिले कन्सेप्ट बुझ्नुको लागि this is more than enough है। सो आजको लागि यति नै गरौँ है। I have completed तपाईँको फ्याक्टर्स अफ प्रोडक्सन, तपाईँको थ्योरी अफ डिमान्ड, त्यसरी नै प्राइस इलास्टिसिटी पनि सक्यो। अब आउने क्लासमा I talk about the supply है। अनि सप्लाई त सेम चिज, जस्तो डिमान्ड छ, जस्तो तपाईँको डिमान्ड छ, सो सेम चिज नै के को कन्सेप्ट हो तपाईँको सप्लाई हो, ठिकै छ। अब डिमान्डमा कोसित रिलेटेड छ, it is all about the consumer. So demand कसले गर्छ तपाईँको कन्ज्युमर, तर सप्लाई is all about तपाईँको प्रड्युसर, ठिकै छ। तपाईँको के is all about producer. अनि डिमान्डमा के छ तपाईँको रिलेसन, that is price र तपाईँको डिमान्ड कस्तो छ रिलेसन इन्भर्स छ, that is price बढ्यो भने डिमान्ड घट्छ अनि प्राइस घट्यो भने तपाईँको के छ डिमान्ड बढ्छ। So this is about the demand. अनि कस्तो रिलेसन छ यिनीहरूको इन्भर्स या फिर कस्तो छ नेगेटिभ रिलेसन छ। तर सप्लाई र प्राइसको कस्तो छ, जब प्राइस बढ्छ तपाईँको सप्लाई पनि के हुन्छ बढ्छ, र जब तपाईँको प्राइस घट्छ अनि तपाईँको सप्लाई पनि के हुन्छ घट्छ। र प्राइस र सप्लाईको रिलेसन कस्तो छ यिनीहरूको, यो कस्तो रिलेसन पोजिटिभ रिलेसन छ। डिमान्ड र प्राइसको रिलेसन कस्तो छ नेगेटिभ रिलेसन छ, अपोजिट इन्भर्स रिलेसन छ। यिनीहरूको के छ तपाईँको डाइरेक्ट रिलेसन छ। डाइरेक्ट रिलेसन किन, प्राइस बढ्दैछ सप्लाई पनि बढ्दैछ, प्राइस घट्दैछ सप्लाई पनि घट्दैछ। कस्तो रिलेसन छ डाइरेक्ट रिलेसन छ, पोजिटिभ रिलेसन छ। त्यसै कारण गर्दा अब हामीले आरामसँगले डिमान्ड राम्रोसँगले बुझेको छ, सप्लाईलाई पनि डिटेलमा आरामसँगले बुझ्नु सक्छ। So that's all for today's class. आजको लागि यति नै गरौँ। सो आउने क्लासेसमा excuse me, I'll cover the theory of supply. So eventually तपाईँहरूको हाफ इयरली इक्जाम पनि अप्रोच हुँदैछ सबै दार्जिलिङको आइसिएससी स्कुल, सिबिएससी स्कुलमा। सो if at all तपाईँलाई कुनै पनि सब्जेक्ट रिलेटेड, कुनै पनि टपिक रिलेटेड केही पनि प्रब्लम छ भने you can at any point of time you can connect to me through via this media platforms अनि definitely I'll solve your thing है। सो thank you. आजको लागि यति नै गरौँ। Try to share it amongst your rep.
Reach so that each and everyone gets benefited, अनि साथै च्यानलले पनि के पक्रोस्, एल्गोरिदम पक्रोस् है। So thank you everyone, thank you for being part of Acwell family, a transformative journey towards achieving the best. Thank you, stay connected.